गर्ने ठाउँ यहाँनिर नजिकै पर्छ, मेरो घर यतापट्टि पर्छ यतापट्टि। अनि यता चाहिँ जिम गर्ने ठाउँ छ, एकदम धेरै राम्रो ठाउँ छ। अनि सधैँ पनि तपाईँहरूलाई म देखाइरहन्छु। यहाँनिर म तेलीबारी आएको बेलामा चाहिँ, चाराली आएको बेलामा चाहिँ तेलीबारीदेखि योतिर आउनुपर्ने हुन्छ, त्यहाँदेखि चाराली। अनि त्यहाँदेखि कुरा भन्न चाहन्छु कि यहाँनिर हुन्छ नि, घर बनाउनुभन्दा अगाडि चाहिँ सोचेर बनाउनु पर्ने हुन्छ। आज बिहान बिहानै जानु मन लाग्यो, कस्तो भनेको फेरि। हेलो सेवारो, नमस्ते, welcome back to my channel। अनि मेरो न्यू भिडियोमा तपाईँहरूलाई पनि फेरि पनि स्वागत छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज मेरो भिडियो सुरु स्टार्ट गरिरहेको छु बिहान बिहानैबाट। अनि आज मौसम किनकि बिर्तामोडमा एकदम धेरै राम्रो छ नि त, अनि त्यही भएर खुसी हुँदै म तपाईँहरूको सामु आइसकेको छु। अनि मेरो साथमै रहनु होला, आजको दिन कस्तो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई बताउने छु। हेलो, यहाँनिर चाहिँ हाम्रो घरतिर चाहिँ यस्तो भएर चाहिँ यहाँनिर टाली लगाइराख्नु भएको छ यहाँनिर दाइ भाउजूहरूले। अनि एकदम धेरै कस्तो भइरहेको छ घर त, कोठा चाहिँ है, हेर्न सक्नुहुन्छ, यस्तो बिजोग पो भइरहेको छ त यहाँनिर चाहिँ घरमा चाहिँ। यहाँनिर त बर्खा मासमा हो, एकदम धेरै बिजोग नै भइरहेको छ। अनि यहाँको अवस्था, घरको अवस्था यस्तो भइरहेको छ है। अनि यहाँ चाहिँ कोठामा होइन हामी बस्छौँ यहाँनिर। अनि हेर्न सक्नुहुन्छ बर्खा मासमा। अनि यो फेरि कस्तो भने बलुवा है, अनि बलुवा कहिले सिद्धिने सिद्धिने यो काम त हामीलाई पनि थाहा छैन। अनि यता चाहिँ बेडरुम हो। तर कुरा भन्न चाहन्छु कि यहाँनिर हुन्छ नि, घर बनाउनुभन्दा अगाडि चाहिँ सोचेर बनाउनु पर्ने हुँदो रहेछ। अनि यहाँनिर कस्तो छ भने अब यो जुन बसेको भागहरू पहिला टाली लाउनु भएको थिएन नि त, अनि यहाँनिर टाली लाउने हुँदाखेरि चाहिँ एकदम धेरै गाह्रो हुने रहेछ, एकदम धेरै गाह्रो हुने रहेछ है, टाइम लाग्ने रहेछ, त्यस्तै लस हुने है, मान्छेहरू त्यस्तै लाग्ने। अनि अब धेरै गाह्रो उकाउनुको लागि यो प्लास्टर गरेको पुरानो होइन, उकाउनु यति धेरै गाह्रो, अनि त्यस्तो गाह्रो हुँदो रहेछ। अनि धेरै सोचेर मात्रै घरहरू बनाउनु पर्ने हुँदो रहेछ। अहिले चाहिँ यो टालीको हामी जुन बसेको घर चाहिँ टाली लाउने भनेर गर्नुभएको छ नि त, अनि त्यो भएर एकदम धेरै गाह्रो भएको छ क्या, अनि एकदम धेरै गाह्रो भएको छ। अनि तपाईँहरूले पनि धेरै सोचेर मात्रै घर बनाउनु होला भन्न चाहन्छु म चाहिँ। अनि जुन बनाइसकेको कुराहरू चाहिँ अब त्यसलाई चाहिँ केही नगर्नुपर्ने नै हुँदो रहेछ। अनि तर नि एउटा मन होला आउनु चाहिँ होइन, तर पनि एकदम धेरै नै गाह्रो हुँदो रहेछ क्या, एकदम धेरै गाह्रो। अनि त्यसलाई उकाउने, यसलाई गर्ने है, अनि त्यसलाई त्यो जुन हुन्छ नि, त्यो भइराखेको कुराहरूलाई चाहिँ भत्काउँदाखेरि चाहिँ अब खासै राम्रो पनि हुन्छ जस्तो लाग्दैन। अनि त्यही भएर अनि धेरै गाह्रो, धेरै त्यो राम्रो बनाउनुको लागि चाहिँ धेरै मेहनत, अब धेरै टाइम लाग्ने है, अनि खर्च पनि उत्तिकै धेरै लाग्ने। अनि त्यो समस्याले चाहिँ अनि प्लिज अनि सबैजनाले त्यो बुझेर मात्रै गर्नु होला जस्तो लाग्छ। अनि किनकि अनि त्यो यो देखेर चाहिँ मलाई पनि त्यस्तो कुरा चाहिँ थाहा भएन। अनि तर पनि देखेर चाहिँ होइन, अनि एकदम धेरै त्यो जुन त्यो प्लास्टर गरेको उकाउनुको लागि पनि एकदम धेरै टाइम लाग्यो। अनि त्यसलाई बनाउनुको लागि पनि अनि त्यहाँनिर यस्तो हुन्छ नि, कुनै धेरै नै उकिराखेको छ, कुनै चाहिँ थोरै उकिरहेको छ, अनि त्यसलाई पनि समस्यै हुँदो रहेछ। अनि त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ धेरै सोचेर मात्रै गर्नुपर्ने हुन्छ कामहरू। अनि त्यही भएर मलाई चित्त नबुझेर चाहिँ भिडियो पनि बनाइरहेको छु है मैले। अनि अब म लुगा धुनुपर्ने हुन्छ बाथरुममा। हेलो, आज चाहिँ म होइन बुढालाई प्र्याङ्क गरिरहेको छु, सक्छु सक्दिनँ, सक्सेस हुन्छ हुँदैन, अनि त्यो त तपाईँहरूले नै हेर्नु होला। अनि सक्सेस गर्न सक्छु सक्दिनँ होइन, सक्नु त सक्दिनँ र अस्ति पनि कुटै खाएर ढोटो। अनि त्यहाँनिर झुक्याएर राख्नुपर्ने हुन्छ होइन, अनि मोबाइलबाट हुँदैछ, अनि त्यहाँबाट झुक्याएर राख्नुपर्ने हुन्छ। अनि त्यहाँनिर म सक्सेस गर्न सक्छु सक्दिनँ, अनि के कुरा भने चाहिँ म माइत जाने पऱ्यो, म मेरो मन लाग्यो भनेर म कुरा गरिहेर्छु। अनि के रेस्पोन्स आउँदो रहेछ हेर्नु सक्नुहुन्छ। आज चाहिँ बुढालाई प्र्याङ्क गर्ने है त। छु यहाँनिर साथीहरू यहाँनिर सुन्नु सक्नुहुन्छ, उता बाहिर हुनुहुन्छ नि त, म बोलाउँछु ल। अनि त्यहाँनिर त्यो के गर्दै हुनुहुन्छ, अनि अब कुटै खाने हो कि के हो थाहा छैन, हेर्नु सक्नुहुन्छ। डर भएर अस्ति नि त। हजुर, यहाँ आउनु त।
कुटे खान्छ।
हेलो।
कुटे खान्छ त गाइजहरू। कसले फोन गर्यो छिटो आउनु नि।
हेलो। भन। कति हजार? ओहो। 4 महिना 4 महिना।
हजुर। अनि के एउटा कुरा भन्छु कि म नि, मलाई नि कस्तो माइत जानु मन लागेको छ हौ।
के को माइत जान्छ, हिजो अस्तिबाट आएको होइन?
कस्तो जानु मन लागेको छ होइन। अनि त्यो हुन्छ नि साउन 2 गते 1 गते 2 गते उयो हुन्छ नि मेला लाग्छ होइन माथि वरपामा कि कहाँनिर, अनि जानु मन लागेको छ हौ।
लाग्छ मिले हावाले चाहिँ।
अनि कस्तो जानु मन लागेको छ हौ।
अनि कस्तो जाइँदैन माइत।
कस्तो अनि जाने होइन, जानु मन लाग्यो मलाई आफसे आज बिहान बिहानै, आज बिहान बिहानै जानु मन लाग्यो।
इस!
कस्तो भनेको फेरि यो दमक
नचाहेको। हँ?
नै भएन यहाँनिर, सुरु मात्रै हुँदै थियो कि हाम्रो चाहिँ सुरु मात्रै भइरहेको थियो।
रोक्दा के मान्छेलाई लैजाने?
अब के गर्नु है, सकिनँ मैले सक्सेस गर्नु, सरी। हेलो साथीहरू, म आज घरमा बिउ खाल्न जाँदैछु। धानको बिउ खाल्नु एक वर्ष पछाडि भन्दा नि अस्ति काकाकोमा एकछिन उखालेको। अनि हाम्रोमा अब रोपाइ भयो। तपाईँहरूकोमा के कस्तो छ होइन तयारी? तर पनि कति त पानीले नपुगेर, पानी नै नआएर होइन समस्या छ यसपालि। तराई ठाउँमा अनि एकदम धेरै गाह्रो भइरहेछ पानी नपरेर। हिजो चाहिँ अलिअलि पानी पऱ्यो अनि त्यसमा अब अलिअलि पानीहरू छ भनिराख्नु भएको छ। अब त्यहाँनिर जाँदाखेरि के कस्तो हुन्छ तपाईँहरूले देखाउने छु यता। अब जान तयारी लागेको यहाँनिर झोला टुङ्गी बोकेर भनेर। फाइनल गाइस हामी चाहिँ यहाँनिर बिउ खाल्न लाग्यौँ। अब हाम्रो रोपाइ सुरु भयो, रोपाइ सुरु भयो अब चाहिँ हाम्रो होइन। अनि पानी परेर हिजो पानी पऱ्यो नि त, अनि धेरै हामी चाहिँ पानी पर्खिरहेको थियौँ। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? असार लाग्यो कि लागेन? हाम्रो चाहिँ लागिसक्यो यहाँनिर। अब यो बिहाडे त यो तिनजनाले त उखालिसक्ने होइन होला, यो त हामीलाई 2 दिन नै लाग्छ जस्तो लागिरहेछ। पहाडमा चाहिँ हाम्रो यो बान्ने चाहिँ परालको हुन्छ, यहाँ चाहिँ खै के काटेर ल्याउनु भएको छ त्यसले, त्यो चाहिँ थाहा भएन। यसलाई त के पो हो यो खर के पो घाँस काँच चाहिँ हो, ए काँच चाहिँ। फाइनल भोलि रोपाइ छ हाम्रो यतिखेर है। यो तेलीबारीको चोक हो, म सधैँ देखाइराखेको हुन्छु भिडियो गर्दा चाहिँ। हाम्रो त्यो तेलीबारी बस्ने ठाउँमा एकदम धेरै राम्रो छ, त्यहाँदेखि भित्र चाहिँ हाम्रो घर पर्छ। तेलीबारीको यहाँनिर जिम गर्ने ठाउँ यहाँनिर नजिकै पर्छ, मेरो घर यतापट्टि पर्छ यतापट्टि। अनि यता चाहिँ जिम गर्ने ठाउँ छ, एकदम धेरै राम्रो ठाउँ छ। अनि सधैँ पनि तपाईँहरूलाई म देखाइरहन्छु यहाँनिर। म तेलीबारी आएको बेलामा चाहिँ, चाराली आएको बेलामा चाहिँ तेलीबारीदेखि अलिकतिर आउनुपर्ने हुन्छ त्यहाँनिर चाराली। अनि त्यहाँदेखि आज चाहिँ म कहाँ आएको छु भन्ने कुरा चाहिँ म खेतीमा आएको छु नि त, अनि काम गर्नुको लागि चाहिँ। अनि आजदेखि चाहिँ हाम्रो असार स्टार्ट भइसकिसक्यो। अनि तपाईँहरूको के कस्तो छ? फाइनली होइन आजदेखि चाहिँ हाम्रो रोपाइ सुरु भएको। अनि आज त्यसले बिउ खाल्न आएको छौँ यता, अनि म पनि आएको छु है। त्यस्तो डेन्जर हुन्छ फेरि बिउ खाल्ने बानी नै हराइसक्छ, एक वर्ष पछाडि बिउ खालेको। अनि एकदम धेरै गाह्रो भयो। अनि अब रात पऱ्यो, अब घर जाने बेला पनि भयो। अनि आजको दिन चाहिँ मेरो यस्तै यस्तै नै भयो। अनि तपाईँहरूले हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद, अनि धेरै धेरै माया पनि। अनि यसरी नै सधैँ हेरिदिनु होला सबैजनाले। कति कुराहरू त गल्ती हुन्छ, कति कुराहरू त है। अनि अब खासै म राम्रो पनि भिडियो बनाउँदिनँ, कति कुरा त आउनु पनि आउँदैन, तर पनि यसो हेरेर अलिअलि बोल्छु, अलिअलि गर्छु, प्रयास चाहिँ गरिराखेकै हुन्छु। तर पनि अब कहिले काहीँ भ्याएको बेलामा मात्रै भन्दा पनि अब मेरो खासै टाइम हुँदैन नि त, अनि त्यही भएर चाहिँ। अनि आजको दिन चाहिँ बाई बाई भन्न चाहन्छु। आज मेरो दिनहरू चाहिँ यसरी नै बितिसक्यो।